आउँदै गर्दा हामीले फिर्ता लिएर
प्रेसरले हानेको बिरामीलाई नेपालगञ्ज मेडिकल कलेजबाट किन फर्कायो?
एकजना बिरामी आउँदै गर्दा हामीले फिर्ता लिएर जानुपर्ने अवस्था भयो।
नेपालगञ्ज मेडिकल कलेजले बिरामीलाई कसरी मार्छ, आज हामी यसको बलियो प्रमाण दिनेछौँ। नेपालगञ्ज मेडिकल कलेज कोहलपुरको चरम लापरवाहीको घटना फेरि बाहिर आएको छ। कोहलपुर नगरपालिका 2 शक्तिनगर घर भएका करिब 58 वर्षीय जयबहादुर शाहीलाई प्रेसरले हानेपछि कोहलपुर मेडिकल कलेजमा लगिए पनि इमर्जेन्सी विभागमा डाक्टर नभएपछि उनलाई अहिले नेपालगञ्जको एक अस्पतालमा लगिएको कोहलपुर 2 वडा अध्यक्ष हरि कठायतले बताउनु भएको छ। उहाँका अनुसार आफ्नो वडाको जनताको नाताले आफू मेडिकल कलेज कोहलपुर अस्पताल लगेको र करिब आधा घण्टासम्म पर्खिँदा पनि कोही डाक्टर नभएपछि बिरामीलाई नेपालगञ्ज लगेको उनले बताएका छन्। अस्पतालको लापरवाहीको विषयमा वडा अध्यक्ष हरि कठायतले अस्पतालका निर्देशक रेशम बहादुर राणासँग फोनमा कुरा गर्दा हेरौँला बुझौँला भन्ने जवाब पाएको उनले बताएका छन्। प्रेसरले हानेको अति जोखिमयुक्त बिरामीलाई अस्पतालको इमर्जेन्सी विभागमा डाक्टर नभेटिनु जस्ता विषयले नेपालगञ्ज मेडिकल कलेज कोहलपुरको कालो करतुत र अस्पताल कति गैर जिम्मेवार छ भन्ने कुराको बलियो प्रमाण जनता सामु छर्लङ्ग देखिएको छ। बारम्बार अस्पतालको कमजोरी हुँदा पनि राज्य निकाय मौन बस्नुले कतै अस्पतालमा पैसाको चलखेल हुन्छ भन्ने कुरालाई पनि अस्वीकार गर्न नसकिने अवस्था आएको छ।
हामी 9:30 बजे आउँदा पनि यहाँ चाहिँ हाम्रो 2 नम्बरबाट हाम्रो चाहिँ एकजना बिरामी आउँदै गर्दा हामीले फिर्ता लिएर जानुपर्ने अवस्था भयो। र आज यहाँको सम्पूर्ण यहाँ डाइरेक्टरको पनि कमी कमजोरी छ। आज हामीले यहाँ इमर्जेन्सी सेवामा ल्याउँदै गर्दा आज फेरि पनि हामीले फिर्ता लिएर जानुपर्ने अवस्था भयो। यस्ता किसिमका कमी कमजोरीहरू यहाँ हरेक हिसाबले देखिरहेको अवस्था हो। र आज यहाँको डाइरेक्टर र यहाँको प्रशासनको यहाँको हुद्दीको कमजोरी रहेको अवस्था हो। र आज यसरी चाहिँ हामीले 2 नम्बर वार्डबाट चाहिँ मैले नितेशजीलाई यहाँ सम्पर्क गर्दै गर्दा पनि उहाँको चाहिँ फोन नउठिसकेपछि पटक पटक मैले यहाँ जानकारी गराएँ। यहाँको चाहिँ प्रशासनिक हिसाबले यहाँको चाहिँ डाइरेक्टरदेखि लिएर सबैको यहाँ कमजोरीको रहेको अवस्था हो। गाडी आयो भाइ। र यसरी इमर्जेन्सी सेवामा आउँदै गर्दा पनि यहाँको चाहिँ पर्याप्त मात्रामा स्टाफ नर्सदेखि लिएर यहाँ चाहिँ प्रशासनको निकै चाहिँ कमजोरी देखिएको अवस्था हो। त्यसैले चाहिँ यहाँ इमर्जेन्सी सेवामा ल्याउँदै गर्दा आपतकालीन अवस्थामा हामी यहाँ चाहिँ आउँदै गर्दा हामीले चाहिँ यहाँ सेवा नपाएको अवस्था छ। र अहिले हामीले 2 नम्बरबाट चाहिँ बिरामी ल्याउँदै गर्दा यहाँ सेवा नपाइसकेपछि यहाँबाट हामीले तुरुन्तै नेपालगञ्जतर्फ चाहिँ हामीले लिँदैछौँ। र यो कुरा चाहिँ एकदम अस्पताल प्रशासनतर्फ चाहिँ हामीले ध्यान आकर्षण गराउँदै हामी यहाँबाट आफ्नो बिरामीलाई चाहिँ नेपालगञ्जतर्फ लाँदैछौँ। मैले लिएर चाहिँ केही बासिन्दाहरूले तपाईँको चाहिँ 2 नम्बर वडाकै अब चाहिँ बासिन्दाहरूले के भन्दै थियो भने हामीले चाहिँ 10 बिघा भन्दा तपाईँको चाहिँ अहिलेको ऊ छ नि तपाईँको चाहिँ अरू सेक्युरिटी चाहिँ बाहिरको चाहिँ उसमा पोलिक्लिनिकमा लिनुपर्छ भनेर भन्दै गर्दा पनि मैले चाहिँ 10 बिघामा लिएर गएँ। किनभने चाहिँ इमर्जेन्सी सेवामा तैनात हुनुहुन्छ डाक्टर साहबहरू, उहाँहरूबाट सेवा लिँदा राम्रै हुन्छ भनेर मैले भनेको थिएँ होइन। तर ठ्याक्कै त्यहाँ आइपुग्दै
अब भोलिको लागि होला। अहिले राति 10:20 गएको छ, मैले रेकर्ड गरेँ। तपाईँ 2 नम्बर वडाको अध्यक्ष बोल्यो भनेर बोल्नुभयो भनेर।
रेकर्ड गर्नुहोस्, त्योसँग सुन्नु न सर, रेकर्ड गर्नुहोस् होइन। मैले बोलेको कुराहरू केही रङ छन् भने त्यो पनि भन्नुहोस् होइन। तर
त्यो रेकर्ड गरेँ भने नम्बर रेकर्ड गरेँ भने मैले। ल ठिक छ, thank you.
न त्यो कुरा त तपाईँले प्रशासनिक सुधार त गर्नु पऱ्यो नि त सर।
बुझेँ मैले, त्यही त बुझेँ भन्दैछु मैले।
कति दिनसम्म बुझ्ने हो हजुर? 10 बिघामा चाहिँ आज दिन प्रतिदिन चाहिँ यस्ता किसिमको घटनाहरू बढ्दै गइरहेछन्।
हो,
कति दिन तपाईँले चाहिँ रेकर्ड गर्ने हो, कति दिन चाहिँ तपाईँको मेमोरीमा सेभ हुने हो होइन। आखिर डाइरेक्टर हजुर नै हो होइन। तर यस्ता किसिमको
हो, त्यो डाइरेक्टरलाई भन्नु राम्रो कुरा हो, डाइरेक्टर एक्लै गर्ने कुरा होइन। अब डाइरेक्टर हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुन्छन्। अब thank you. हस् हस् हस्।
त्यो कुरा यस्ता किसिमको कुरा गर्नु भएन क्या सर। कम्तीमा तपाईँले त आफ्नो कार्यदक्षताको हिसाबले, जिम्मेवारी पाएको हिसाबले तपाईँले त आफ्नो भूमिका चाहिँ पुरा गर्नु पर्ने त सर।
मलाई खबर आएको त हो नि, तपाईँले भन्नुभयो बल्ल भन्नु। मैले अघि मैले कुरा खोज्दा खोज्दै जाने कोही पनि छैन भन्यो, मैले रेकर्ड गरिसकेँ। अब के गर्नु पर्यो? बिमारी मलाई नर्स
सुन्नु न सर, यो इमर्जेन्सी सेवा भनेको आपतकालीन सेवा हो। त्योमा चाहिँ तपाईँहरूले गर्ने सेवा चाहिँ चुस्त दुस्त हुनुपर्छ भन्ने मेरो हो भनाइ। तर प्रशासनिक सेवा जस्तो तपाईँलाई खबर भएपछि तपाईँले तोक लगाएपछि मात्र काम हुने हो र सर?